Welcome back to my YouTube channel, it's me Prasanna. अनि तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आजको भ्लग के हो भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ सबै पर्दाहरू धुनु गइरहेको छु हैन। अनि हाम्रो घरको पर्दाहरू चाहिँ यहाँनिर मैले डल्लै खोलेको छु। अन्त एउटा दुईटा तिनटा उयो दैलोको चाहिँ मेन हाम्रो पुरा मैला भएको थियो। अनि त्यो चाहिँ मैले यहाँनिर धुनुको लागि भिजाइराख्छु। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुनेछ। यो पर्दा चाहिँ हेर्नुहोस्, यो पर्दा चाहिँ खोले यहाँको, यो चाहिँ एकदमै सफाइ रहेछ, एउटा पनि मैला रहेन रहेछ। त्यही भएर यसलाई चाहिँ मैले यत्तिकै चेयरमा राखिरहेको छु। अनि अब चाहिँ यहाँनिर क्यामराम्यान छ, उसले चाहिँ क्यामेरा गर्छ, म चाहिँ लुगा धुन्छु।
यो चाहिँ मैले धुँदै गरेको पर्दा चाहिँ मेन डोरको पर्दा हो। एकदमै भारी छ, धुनु पनि एकदमै गाह्रो हुँदो रहेछ, गरौँ नगरौँ हुँदो रहेछ पानीले भिज्दा त झन्। अनि मैले चाहिँ त्यो हुन्छ नि अब अहिले त त्यो पानीहरूले गर्दाखेरि बेसी अब फगीहरू लागेर त्यो चिटी लाग्दो रहेछ नि त। अन्त यो फेरि ब्लू ब्लू कलरको पर्दा छ। अन्त त्यसलाई चाहिँ म पुरा घोट्दै थिएँ सफा बनाउनुको लागि। अनि अब चाहिँ सोचेको छु म यो बर्खाभरि चाहिँ पर्दा लाउँदिनँ बाहिर चाहिँ भनेर।
सो गाइस, मैले चाहिँ पर्दा सबै धोइसकेको छु, यहाँ भिजाएको जति। अब चाहिँ पखाल्दैछु। पखाल्नु पनि एकदमै गाह्रो पर्ने रहेछ, पानी पनि धेरै सकिने रहेछ आज।
सो हाम्रो यो पर्दा नधोएको चाहिँ धेरै दिन भएको थियो होइन। अन्त आज चाहिँ म फाइनली घाम लागे पनि नलागे पनि म धुन्छु भनेर चाहिँ मैले जबरजस्ती गरेर भए पनि धोएको। अन्त अब घाम त लाग्ने कुरा छैन, अनि तल छतमुनि सुकाउँछु। म चाहिँ पर्दा पखाल्दा पखाल्दा हत्तु भइसक्यो, ढाड पनि दुखिसक्यो गाइस। अनि अब चाहिँ यो सबै पखालिसकेर चाहिँ तल लगेर सुकाउँछु, तपाईँहरू हेर्दै गर्नु होला।
अब चाहिँ मैले फाइनली सकिसकेको छु। अब चाहिँ म फाइनली लुगा सुकाउनुको लागि चाहिँ जाँदैछु। कहाँ सुकाउँछु हेर्नु होला। सो म चाहिँ यहाँ हाम्रो घरको मुनि तलामा चाहिँ म सुकाउने छु। यहाँ चाहिँ कम्प्लिट गरेको छैन नि त, अनि यहाँ चाहिँ कम्प्लिट गर्नु बाँकी नै छ। अनि यहाँनिर चाहिँ हामीले अब पानीहरू आउँछ, यहाँनिर अब माथि लुगा सुकाएको बेलामा कोही बेला पानी आयो भने चाहिँ चिसो लुगा यहाँनिर ल्याएर सुकाउनु हुन्छ भनेर चाहिँ हामीले यहाँ डोरी पनि टाँगेको छ। अनि अब म चाहिँ यहीँनिर सुकाउँछु। यो डोरी चाहिँ अलिकति मुनि झरेको जस्तो लाग्यो, अनि माथि लगाउनु पऱ्यो भनेको पटक्कै भएन। यो पर्दाहरू त लामो लामो छ, अनि यसलाई तेर्सो सुकाउँ कि भने फेरि होइन हुँदैन, ठाडै सुकाउँछु भनेर ठाडै सुकाएँ। अनि फेरि ठाडो सुकाउँदा फेरि पनि मुनि लाग्छ कि भन्ने डर हुँदो रहेछ। अनि एकछिन यसलाई यतिकै सुकाउँदै गर्छु। अहिले हेर्नुपर्छ यसलाई कसरी गर्नुपर्ने हो। अब यसलाई चाहिँ म तेर्सै सुकाइदिन्छु, किनकि एकदमै मुनि डोरी भएछ। अन्त यसरी ठाडो सुकायो भने चाहिँ सबै भुइँमा घिस्रिने रहेछ। त्यही भएर म यसलाई चाहिँ यसरी नै सुकाउँछु। अब सुकाउँदा सुकाउँदा स्पेस नभएको कारणले चाहिँ मैले यसलाई चाहिँ अझै सानो पारेर सुकाउनु पर्ने हुन्छ। पानी तरियो भने पनि भइहाल्यो। अन्त अब यसलाई चाहिँ म यसरी सुकाइदिन्छु, हेर्नुहोस्, किनकि अब ठुलो पारेर सुकायो भने स्पेस चाहिँ छैन नि त यहाँनिर। अनि यसलाई पनि तेर्सो पारिदिन्छु भनेर चाहिँ यसलाई तेर्सो पार्दैछु म, किनकि भुइँमा घिस्रिन्छ। अब अर्को पर्दा चाहिँ कहाँ सुकाउँ भनेर एकछिन सोचेँ। अन्त फेरि अब यहाँबाट छिरेर उतापट्टि गएर सुकाउनु पऱ्यो भनेर उतापट्टि गएँ। अनि यहाँ क्यामराम्यान पनि मेरो पछि पछि आएर मेरो भिडियो गरिरहेको रहेछ। अनि यसलाई चाहिँ मैले यसरी अड्काउँदै सुकाउँदै थिएँ। अनि यो चाहिँ मजाले यहाँनिर अब आँट्ने भयो। हेर्नुहोस् न वेदर यति घिनलाग्दो भइरहेछ, आमामामा, त्यसै लुगा बिगारिदिन्छ नि। अब चाहिँ गाइस लास्ट एउटा छ, अब यसलाई चाहिँ कहाँनिर सुकाउनु पर्ने हो भनेर चाहिँ म सोच्दैछु। अब यसलाई पनि म यहीँनिर सुकाइदिन्छु। यसलाई फेरि अर्कै स्टाइलले सुकाउनु पर्ने रहेछ, आँट्दैन नत्र त। अनि अब आज चाहिँ यति नै पर्दा धोएँ। अनि फेरि अब कुन चाहिँ दिन हुन्छ घाम लागेको दिन, फेरि अरू पर्दा धुनुपर्छ। यसो गर्दा गर्दै मैले 5-6 दिनमा चाहिँ धोइसक्ने रहेछु पर्दा। सबै पर्दामा चाहिँ क्लिपले चेपिराख्नुपर्छ, नत्र चाहिँ हावा पुरा आउँछ नि त। अनि हावाले चाहिँ उडाइदियो भने चाहिँ फेरि यत्रो काम गरेको नकाम बनाइदिन्छ। अनि त्यही भएर चाहिँ मैले मजाले क्लिपले पनि चेपिहेरी अब म फेरि माथितिर लाग्छु। यहाँनिर मैले चाहिँ अस्ति उयो बस्ने टुल छोडेको थिएँ, अनि त्यो टुल पनि लिएर जान्छु भनेर टुल पनि हातमा बोकेँ।
अनि म अघि अघि हिँड्दै थिएँ अनि क्यामराम्यान पछि पछि आउँदै थियो। अनि अब चाहिँ घरभित्र पसेर चाहिँ एकछिन रेस्ट गर्नुपर्छ भनेर सोचिरहेको थिएँ।
भित्र पस्नु भयो।
आम्मामा, हेर त तिमीले टल्काएको वासरुमको त दामी टल्केछ त।
के टल्केछ? के टल्केछ? के टल्केछ?
वासरुमको भित्ता हेर त, टाइल्स क्या टल्किरहेछ देखो। तिमीले जे भए पनि।